उहाँ यहीँ बोलाउने नि, यहीँ आउनु अहिले बोलाएँ मैले। यता आउनु, यता यता आउनुहुन्छ कि नाम बोलाएर
सबैलाई आज भगवान
हाम्रो सचिव खै
जगदीश्वर जगतपति श्री कृष्ण भगवानको जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
हजुर, त्यो सालाहरू बेला खै अघि खै मैले अघि लिएँ कि लिइनँ, मैले बिर्सेँ, सरी।
यस कार्यक्रमका सभाध्यक्षज्यू, मन्दिर समितिका अध्यक्षज्यू,
ल
दृष्टि नेपालका अध्यक्ष तथा आजको यस कार्यक्रमका विशिष्ट अतिथि श्री गण्डकी नारायणी संरक्षण महाआरती परिषदका कोषाध्यक्ष ध्रुवराज मिश्रज्यू, त्यस्तै विश्व हिन्दू महासङ्घका वरिष्ठ उपाध्यक्ष, गण्डकी नारायणी महाआरती परिषदका व्यवस्थापन प्रमुखज्यू, श्री सनातन सांस्कृतिक सम्पदा संरक्षण सङ्घका कोषाध्यक्षज्यू धार्मिक अभियन्ता राजेन्द्र प्रसाद आचार्यज्यू, विश्व हिन्दू महासङ्घका राप्ती नगर प्रमुखज्यू, त्यस्तै विश्व हिन्दू महासङ्घका विभिन्न तह र तप्काका प्रतिनिधिज्यूहरू र भगवान वासुदेवका अनन्य भक्त हामी तपाईँ यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई भगवानको आशीर्वाद सदैव प्राप्त भइरहोस्, यहाँहरूका मनमा शान्ति होस् र सत्मार्गका लागि यहाँहरूलाई भौतारिन नपरोस्, भगवानको कृपा दृष्टि रहिरहोस्, हार्दिक कामना गर्न चाहन्छु। आज हामी चितवन जिल्लाको सबैभन्दा पूर्वमा रहेको भगवान जगदीश्वर भगवान श्री कृष्णको यो मन्दिर राधाकृष्ण मन्दिरको प्राङ्गणमा रहेका छौँ र यहाँ भएका हरेक कुराहरू, हरेक गतिविधिहरूलाई हामीले नजिकबाट निहालिराखेका छौँ। अहिले यो लोथरको पूर्वी क्षेत्रको यो सिमाना सनातन संस्कृति र सनातन सांस्कृतिक सम्पदाहरूको संरक्षणका लागि यहाँहरूका हरेक गतिविधिहरू हामीहरूका लागि मार्गदर्शनका रूपमा रहेका छन्। आजभन्दा करिब एक वर्ष अगाडि सनातन संस्कृति संरक्षण अभियानकै सिलसिलामा हामी यहाँ आइपुगेका थियौँ। भगवानको एउटा विग्रह 15-20 वर्ष अगाडिदेखि बनाउनु भएको रहेछ। प्रत्येक कृष्णाष्टमीका दिनमा यहाँ दिदीबहिनीहरू आउनुहुँदो रहेछ, आमाहरू आउनुहुँदो रहेछ, पूजा गर्नुहुँदो रहेछ। चारैतिर पर्खाल पनि देखिएन र सामान्य अवस्थामा त्यो स्थानमा केही थियो भने यहाँहरूको भक्तिभाव थियो र त्यो भक्तिभावको कुनै आकृति हुँदैन। र एउटा कुरा तपाईँहरूलाई यो प्रसङ्गमै मलाई याद आएको कुरा म भन्छु, भगवानमा अर्पण हुने भनेको चिज द्रव्य पनि होइन, पुष्प पनि होइन, अक्षता पनि होइन। भगवानमा अर्पण हुने भनेको तपाईँ हाम्रो भावना हो, दृश्यमा केही रहँदैन। त्यो मैले भन्न खोजेको द्रव्यको महत्त्व छैन, अक्षताको महत्त्व छैन, पुष्पको महत्त्व छैन भनेको होइन, सबैको महत्त्व छ।
हजुर, गुरुलाई भएर लगाउनु, भोग लगाउनु न भाइ।
तर तिनमा भगवानप्रतिको त्यो भक्तिभाव सहित मिसिएको छ भने त्यसको अर्थ छ। यदि भक्तिभाव मिसिएको छैन भने, घमण्ड मिसिएको छ भने अथवा सम्मानका अपेक्षाले कसैले दान गर्छ भने त्यो तपाईँ हामीहरूका लागि सबै नर्कका द्वार खोल्नका लागि उपयुक्त हुन्छ। सबै जगतमा हामीहरूले झुट बोल्न सक्छौँ, सबै जगतलाई हामीले कलाकारिता देखाउन सक्छौँ, तर हामीले कलाकारिता देखाउनै नसक्ने ठाउँ भनेको त्यो भगवानको चरण हो र त्यो ठाउँमा आएर हामीले कलाकारिता देखायौँ भने पाप हुन्छ। आज सम्भवतः एक वर्षैको भित्रमा हामीले केही गरेको होइन। जति पनि यहाँ उद्घोषकहरूले भन्नुभयो, अध्यक्षज्यूले व्यक्त गर्नुभयो, ती सबै कुराहरूलाई मैले कुनै विशेष महत्त्व दिन्न। यो विषय कुनै महत्त्वपूर्ण विषय होइन। महत्त्वपूर्ण विषय भनेको के हो भने तपाईँ हाम्रो सनातन संस्कृति कसरी संरक्षण गर्न सक्छौँ। हाम्रा देवालयहरू जुन कमजोर रूपमा रहेका छन्, एउटा सामान्य शिलाका रूपमा रहेका छन्, जसका छाना छैनन्, जसका पर्खाल छैनन्, जसका ढोका छैनन्, तर त्यहाँ समाजको भक्तिभाव छ। ती देवालयहरूको संरक्षण कसरी गर्ने हो र हाम्रा भावी सन्ततिहरूलाई ती देवालयहरू कसरी हामीहरूले विशिष्ट रूपमा हामीले त्यसलाई संरक्षण गर्दै हस्तान्तरण गर्न सक्छौँ, यो चिज चाहिँ महत्त्वपूर्ण कुरा हो। आज हामीले संसारमा जे जे खोज्न हिँडौँ, जता जता जे जे आर्जन गर्न हिँडौँ, तर हामीले आर्जन गर्न खोजेको चाहिँ के हो भन्नुहुन्छ भने भविष्यमा मृत्युको समयमा मोक्ष जीवन रहेसम्म शान्ति, ती सबै साधन हुन्। सन्तान पनि साधन हुन्, पति पत्नी पनि साधन हुन्, द्रव्य पनि साधन हुन्, अरू सबै हाम्रा वस्त्र आदि जे जे हामीले उपभोग गर्छौँ त्यो शान्तिको लागि हामीले प्रयास गरेका ती साधन मात्रै हुन् र भगवानले बाटामा बनाएका यात्री मात्रै हुन्। त्योभन्दा अन्यथा हामीले लिनु आवश्यक छैन। हामीले प्राप्त गर्न खोजेको चिज भनेको भगवानको भक्ति, जसमा गएपछि वैराग्य आउँछ। वैराग्य नभइकन मोक्ष छैन। त्यसै कारणले दानलाई यो हातले गरेको दान यो हातले थाहा नपाउनु भनेको शास्त्रमा त्यो सम्पूर्ण वैराग्य भावसहित तपाईँले गरेको, तपाईँको गोजीबाट निक्लेको जति निक्लिन्छ त्यो अनमूल्य हो, त्यसको कुनै मोल हुन्न। त्यो द्रव्यमा लेखिएका ती अङ्कको कुनै महत्त्व हुन्न। तपाईँको त्यो भावना जुन छ त्यो भावना त्यति महत्त्वपूर्ण हुन्छ। अब मोक्षका कुरा र भावनाका भक्तिभावका कुरा गर्दै जाँदाखेरि कतिपय व्यवस्थापकीय कुराहरूलाई हामीले छोडेका छौँ। पैसा व्यवस्थापकीय पक्ष हो, त्यसकारणले तपाईँहरूले सकेसम्म भगवानका चरणमा ल्याएर दान गर्नुहुन्छ। दशांश दान गर्ने शास्त्रीय मर्यादा पनि छ, तर अहिले दशांश दान गर्ने हामीले परम्परा व्यवस्थित गर्न सकेका छैनौँ। अब भगवान योगेश्वर यहाँ आइसक्नु भएको छ। तपाईँहरूको भक्तिभावसहित भगवानलाई जे सेवा गर्न सक्नुहुन्छ अत्यन्त सरल मनले, कसैको अपेक्षा कुनै अपेक्षा नगरिकन आफ्नो तरिकाले भगवानप्रतिको भक्तिभाव प्रकट गर्दै जानुहुनेछ। र हामीले एउटा सामान्य प्रयास गऱ्यौँ, अहिले यस्तो गर्न हुन्न, तपाईँहरूले मन्दिर बनाउनुपर्छ, व्यवस्थित गर्नुपर्छ भन्न मात्रै के भ्याएका थियौँ, त्यो पनि भगवान्कै आदेश अनुसार ती मुखमा ती शब्दहरू आएका थिए। केही गरेको होइन। ल हेर्नुहोस् त, आज यत्रो दिव्य मन्दिर पूर्वी चितवनमा यति राम्रो मन्दिर यस्तो तरिकाले समाज सक्रिय भएर यहाँ बन्यो, योभन्दा ठुलो कुरो केही पनि आवश्यक छैन। र अब यसका व्यवस्थापकीय कुराहरू मैले मन्दिर व्यवस्थापनका कुरा भन्दा अगाडि संरचना व्यवस्थापनका कुरा गर्दैछु। अहिले भर्खरै परममित्र सनातन संस्कृति सम्पदा संरक्षण सङ्घका महासचिव आध्यात्मिक अभियन्ता धार्मिक अभियन्ता रामप्रसादज्यूले भन्नुभयो, कसैले यहाँ कुनै क्लबले यहाँ चाहिँ सत्तल बनाउने भन्नुभएको छ भन्ने कुरा गर्नुभयो। भन्दा भन्दै तपाईँहरूलाई पनि साँची राखेर भन्नुपर्ने कुरा, मैले उहाँलाई एकछिन रोकिनुहोस् भने, मैले कसैले दान गर्न आउँदाखेरि रोक्नुहोस् किन भन्न परेको होला? पैसा दिन आयो, संरचना बनाइदिन आयो, तर रोकिनुहोस्। हाम्रो यसको संरचनाको गुरु योजना बनाऊँ हामीले। 2 दिन लाग्छ नि जम्मा, धेरै दिन कुर्नु छैन। उहाँहरू आउँदा आउँदै बाटोमै हुँदै हामीले भ्याउँछौँ। कत्रो सत्तल हामीलाई आवश्यक पर्छ यहाँ, शौचालयहरू कता आवश्यक पर्लान्, कार्यालयहरूलाई अफिसका कोठाहरू कता आवश्यक पर्लान्, त्यो सबै व्यवस्थापन हामीले गर्ने हो। तपाईँहरूलाई यो मैले भन्न खोजेको होइन तपाईँहरूले 6 महिनाभित्रमा निर्माण सम्पन्न गर्नुहोस्, तर जत्रो आवश्यकता पर्छ तपाईँ हामीले बसेको योजना अनुसारको बनाउने क्रम सुरु गर्ने हो। हाम्रो जीवन पछि पनि निर्माण भइराखेको हुन्छ। यी देवालय हाम्रा सन्ततिले पनि निर्माण गर्ने अधिकार छ, तिनीहरूले पनि अधिकार प्राप्त गर्छन्। त्यस कारणले गर्दा योग्य तरिकाले र यहाँ अबका केही महिनाभित्रमा तपाईँहरूलाई अर्को एउटा यो क्षेत्रलाई पूर्ण आध्यात्मिक गतिविधिमय बनाउनका लागि, यो समाजलाई शान्ति र समृद्ध अनि उत्कृष्ट बनाउनका लागि, सभ्य समाज निर्माण गर्नका लागि हामीहरूले के गर्नुपर्छ ती कुराहरूका बारेमा हामीले अरू थप निर्माणका कार्यहरू यहाँ सञ्चालन गर्नेछौँ।
अहिले यता सुन्नु त, हाम्रो गुम्बाको अघि प्रतिनिधि उहाँ आउनु भएको छ, सम्मान गरिदिनु है। त्यही त।
र अब सत्सङ्ग तपाईँहरूलाई यहाँ कहाँ कहाँबाट को को आए, के के गरे भन्ने कुरा देख्नु भएको छ। यज्ञहरूका विभिन्न विषयहरू पनि विसङ्गतिहरू पनि हामीले देख्न परेको छ। आज यहाँको समितिलाई कता जानुभयो हाम्रो अध्यक्षज्यू सापकोटाज्यू यताउता हुँदै हुन्थ्यो र तपाईँहरू सबैलाई राखेर म भन्न चाहन्छु, अब यहाँ पैसा तोकेर आउने ब्राह्मणले यहाँ कथा वाचन गर्ने छैनन्। तपाईँहरूका इच्छा अनुसार 500 दिए पनि लानेवाला, 1500 दिए पनि लाने, 5000 दिए पनि लाने, त्यस्ता ब्राह्मणलाई ल्याएर हामीले यहाँ भागवत कथा भगवान श्रीकृष्णका ती अमृत वचनहरू हामीहरूले सुन्नु छ। त्यो सम्भव छ, कसैलाई दिनु पर्दैन। हामीले यही तिरपाल मुनि भजन हामीले सत्सङ्ग गरे पनि हुन्छ। हाम्रा छतमाथि के छ भन्ने कुरा महत्त्व होइन, के ग्रहण गर्न खोजेको हो, के दिन खोजेको हो र दिने व्यक्ति पात्रको पात्रता कस्तो हो त्यो महत्त्वपूर्ण हुन्छ। अबका केही दिनमा यहाँ एउटा सत्सङ्ग गर्नका लागि सत्सङ्ग भवनको निर्माण चाँडैभन्दा चाँडै बनोस्। त्यसका लागि हामी आफ्ना आफ्ना तर्फबाट तपाईँ हामी सबैले प्रयत्न गरौँ। तपाईँ हामीहरूले कहिल्यै द्रव्यका लागि भनेर यहाँ भनेका छैनौँ, पहिला पनि हामीले निर्देशन दिएको होइन, तर द्रव्यको आवश्यकता पर्छ, हामीले सामग्री मागेको। अब तपाईँहरूले फलामका पाइप यहाँ ल्याएर फालिदिनुहोस्, टिनका पाता ल्याएर फाल्ने व्यवस्था मिलाउनुहोस्। अब हामीले 200-300 जना, 100-200 जना मान्छे बसेर सत्सङ्ग सुन्ने र यी सद्ज्ञानहरू हामीले प्राप्त गर्ने बाटोहरू बनाउनु छ। भगवान योगेश्वर श्रीकृष्ण भगवानले भन्नुभएको छ सबैभन्दा महान यज्ञ भनेको ज्ञान महायज्ञ भन्नुभएको छ, तर यहाँ ज्ञान महायज्ञका नाममा द्रव्य यज्ञ भएका छन्। अब हामीले द्रव्य यज्ञ गर्ने होइन, हामीले ज्ञान यज्ञ गर्ने हो, हामीले यज्ञ भगवानका लागि यज्ञ गर्ने हो, यज्ञ पुरुषका लागि यज्ञ गर्ने हो। हाम्रो यज्ञको मर्यादा, यज्ञको जुन परम्परा हो त्यो परम्परा खण्डित भएको छ। यज्ञ कसरी गर्नुपर्छ, कुन प्रकारले यज्ञ हुनुपर्छ, देवालयहरूको अस्तित्व के हो भन्ने कुरा हामीले देखाउनु छ। त्यसका लागि मैले योभन्दा अगाडि पनि अध्यक्षज्यूलाई राखेर यही ठाउँमा बसेर भनेको थिएँ, तपाईँहरूले 6वटा समितिहरू बनाउनुहोस् भनेको थिएँ। ती समिति सम्भवतः बनेका छैनन्। आज यहाँ बस्नुभएको छ। भगवानका चरणमा यदि सानातिना कुरा छरछिमेका अवस्था केही भएका छन् भने भगवानलाई अर्पण गरिदिनुहोस्। राम्रा नराम्रा कुरा सबै योगेश्वर भगवानले लिनुहुन्छ। तपाईँहरू अब तुरुन्तै आजबाट संयोजक तोकिदिनु होला र त्यसपछि समिति बनाउनु होला। यहाँ युवा समिति चाहियो। अहिले माइक समातेर स्वागत गर्नुहोस् न भन्दाखेरि के भयो भन्नुहुन्छ भने मैले बोल्न जान्दिनँ भन्नुभयो। तपाईँहरूलाई अब हामीले प्रशिक्षण दिन्छौँ। तपाईँहरू बोल्न जान्ने हुनुपर्छ। तपाईँहरू काम गर्न जान्नुहुन्छ भने बोल्न जान्नुहुन्न, नजाने हामी सिकाउँछौँ। आउनुहोस् हामीहरूसँग, हाम्रो कामै त्यही हो। अब मन्दिरमा, यो मन्दिरभित्रबाट राज्य सत्ता सञ्चालन गर्ने व्यक्ति उत्पादन गर्नु छ। मन्दिर समितिका मान्छे बोल्न नजानेर हुन्छ? जसलाई भगवानप्रति आस्था छ, पाप धर्मप्रति वास्ता छ, त्यो व्यक्तिले बोल्नै जान्दैन भनेर समाजको नेतृत्व गरेन भने हाम्रो समाज खाल्टामा नगए कहाँ जान्छ? त्यस कारणले गर्दा भगवानका भक्तहरूलाई कार्यक्रम सञ्चालन गर्न सक्ने, public speaking course, event management यस्ता कार्यक्रमलाई कसरी व्यवस्थापन गर्ने, को को स्वयंसेवकलाई कहाँ राख्नुपर्छ, आर्थिक व्यवस्थापन कसरी गर्ने, सङ्घ संस्थाको व्यवस्थापन कसरी गर्नुपर्छ, हरेक चरण चरणका तालिमहरू अब हामीहरूले यही श्रृङ्खलाबाट हामीहरूले तपाईँहरूलाई उपलब्ध गराउँछौँ। तपाईँहरूले प्रतिनिधि पठाउनुहुन्छ, ती प्रतिनिधिलाई राखेर यहाँ एउटा मन्दिरको मात्रै होइन, समग्र मुलुकभरिका मन्दिरको लागि हामीले काम गरिरहेका छौँ। त्यसका लागि तपाईँहरूको हातमा, सबैको हातमा मोबाइल छन् होला, ठुला खालका मोबाइल, मलाई जहाँसम्म लाग्छ। अब भोलि तपाईँले आफ्ना 3 जना मित्रलाई मैले देवालय नाम गरेको एप्लिकेसन डाउनलोड गरेँ, हाम्रो राधाकृष्ण मन्दिरको फोटो यहाँ रहेछ भनेर देखाउनु पर्यो 3 जनालाई भोलिका दिनमा। त्यो भगवान्सँग त्यही आशीर्वाद मागेर जानुहोस्। हामी सङ्गठित नभइकन हामीसँग विकल्प छैन। सङ्गठन के का लागि? 6 समितिका लागि। मन्दिरको सङ्गठन के का लागि? 6वटा समितिका लागि। याद गर्नुहोस्, पहिला बालबालिकाको समिति चाहियो। यी बच्चाहरू यहाँ पिङ खेलिदिएनन् भने, यहाँ उफ्रिदिएनन् भने कुनै पर्व आउन्न, कुनै मन्दिर पूर्ण हुन्न। र बालबालिकालाई अगाडिका कुर्चीमा लगेर राख्न सकेनौँ भने भोलिको कर्णधार उत्पन्न हुन्न। त्यसकारणले बाल समिति अनिवार्य छ। 16 वर्ष मुनिका बालबच्चाहरूलाई समितिमा अनिवार्य राख्नुहोस्। एउटा घरबाट 6 जना मान्छे समितिमा बसेर केही हुन्न, किनभने भगवान्का नजरमा हामी अलग अलग आत्मा हौँ। त्यस कारणले केही फरक पर्दैन, प्रत्येक घरबाट एकजना मान्छे भन्ने छैन। दोस्रो कुरा युवा समिति। यहाँ यो खाली ठाउँ मन्दिरको पछाडिको यो भेगलाई तपाईँहरूले ब्याडमिन्टन खेल्ने कोर्ट बनाउनुहोस्। यहाँ बिहान बिहान भगवान्को घन्टी बजाउनुहोस्, यहाँ ब्याडमिन्टन खेल्दा घरमा जानुहोस्, तपाईँको स्वास्थ्य पनि राम्रो हुन्छ, मन्दिरको वैभव पनि बढ्छ। मन्दिरप्रति भोलि नेतृत्व गर्ने युवाहरूको अभाव हुन्न। त्यस कारणले अनिवार्य रूपमा युवा समिति बनाउनु होला 11 जनाको। त्यसपछि आज यहीँ हेर्ने हो भने पनि हामी एक तिहाई पनि छैनौँ पुरुष। राज्य व्यवस्थाले एक तिहाई महिलाको व्यवस्था गर भन्छ, तर आध्यात्मिक क्षेत्रमा दुई तिहाई महिलाको व्यवस्था गर्नुपर्छ। सबैभन्दा बढी सक्रियता महिलाहरूको छ। त्यसकारणले महिला समिति पूर्ण रूपमा बनोस्। यहाँ भोलि कसले चिया ल्याएर दिने हो, कसले खाजा ल्याएर दिने हो, माला कसले दिने हो। अघि भगवान्लाई चढाउने बेलामा माला बनाउनका लागि मैले एकजना दिदीबहिनीलाई मैले दिएँ, यो माला दुईटा गाँसेर दिनुहोस् भन्दा दिएँ मैले। यो यथार्थ हो, भगवान्का समीपमा झुट हुन्न त्यहाँ। त्यसकारणले आमा समूह चाहियो, महिला समूह चाहियो। मन्दिरको महिला समूह अनिवार्य रूपमा चाहिन्छ, 11 जनाभन्दा कमको नबनाउनु होला। त्यसपछि सत्सङ्ग भवनको हामीले कुरा गरेका छौँ। अब सत्सङ्ग जस्ता तस्ता सत्सङ्ग होइनन्, हाम्रो शास्त्रीय मर्यादा अनुसारका प्रवचनहरू हाम्रा दिव्य आत्माहरू जुन सन्तका रूपमा, गुरु परम्पराका रूपमा बस्नुभएको छ, जसले आफ्ना सम्पूर्ण आचार संहिताहरू पालन गर्नुहुन्छ, जसले एउटा भागवतमा कथा वाचकका रूपमा ल्याउनु भने दारी कपाल मुण्डन गरेर बस्नुहुन्छ, त्यो पनि भागवतभित्रको कुरा हो। तपाईँ हामीलाई भागवतका कथाहरू धेरै थाहा छैन। यी सबै आमा दिदीबहिनीहरूलाई त्यहाँ भित्र बसेर भगवान्लाई पूजा गर्ने चरण चरणहरू थाहा छैन। अब त्यो पूजाका हरेक तपाईँले घरमा गर्ने पूजा मन्त्र उच्चारण, फिल्मका गीत त गुनगुनाउन सक्नुहुन्छ तपाईँहरूलाई आइसकेको छ, तर भगवान्का मन्त्र आएका छैनन्। ती मन्त्र आउने बनाउनका लागि हामीलाई सत्सङ्ग समिति चाहियो। सत्सङ्ग समितिमा 40-45 वर्ष कटेका आमा बुवाहरू जसले बाटो देखाउनुहुन्छ, जसले हामीलाई मार्ग देखाउने गर्नुभएको छ, यही समाजमा भएका व्यक्तिहरूको नेतृत्वमा सत्सङ्ग समिति गठन गर्नुहोस्। त्यो सत्सङ्ग नेपालमा भएका प्रमुख सन्तहरूको सत्सङ्ग यो समाजमा यो ठाउँमा बसेर कसरी तपाईँहरूका कानमा पुर्याउने त्यसको जिम्मेवारी हामी लिन्छौँ, हामी गर्छौँ त्यो काम। नित्य सत्सङ्ग चल्छ र विशिष्ट खालका विद्वान सन्तहरूले नित्य तपाईँहरूका बिचमा सत्सङ्ग सुनाइराख्नुहुन्छ। दिउँसो 1 घन्टा, 1.5 घन्टाको, 2 घन्टाको सत्सङ्ग राखौँला। जसलाई फुर्सद छ उहाँहरू आउनुहुन्छ। जो बच्चा बच्ची छन् शनिबारको दिन छ, उहाँहरूलाई बिहान स्पेसल्ली बच्चा बच्चीका लागि अलग कार्यक्रम हामीहरूले गर्न सक्छौँ। उहाँहरूलाई बाटो देखाउन छ, गायत्री मन्त्रको अर्थ सिकाउन छ, गाईको महत्त्व सिकाउन छ, गङ्गाको महत्त्व के हो, किन आरती गण्डकीको आरती हुन्छ, त्यो कुरा हामीले बताउन छ, धेरै ज्ञान दिन छ। एकछिन यहाँ उभिएर तपाईँहरूको अगाडि एकछिन बोलेर यो सबै ज्ञानहरू तपाईँहरूलाई हामीले दिन सक्दैनौँ। यसका लागि निरन्तर श्रृङ्खला हुनुपर्छ, त्यसको व्यवस्था हुनुपर्छ। सबै ज्ञानको व्यवस्था गर्नका लागि तपाईँहरू सबैलाई मन्त्र उच्चारणसहित अशुद्ध नभइकन भगवानको सेवा गर्न मन छ भने चाँडै चाँडै एउटा एउटा पाइप बोकेर यहाँ ल्याऊँ र एउटा चाहिँ सत्सङ्गको कटेरो बनाइहालौँ हामीले। हेर्नु त अस्ति भगवान् आज यो मन्दिरको संरचना त्यही कटेरोले बनाएको, जुन व्यक्तिले त्यो एउटा शिला राखेर त्यो चारवटा टिनका पाता राखेर मन्दिर बनाइदिनु भएको थियो, उहाँहरूप्रति कोटी कोटी नमन छ जसले गर्यो। आज यो अवस्थाको सिर्जना उहाँहरूले गराउनु भएको। भगवानका देवालयहरूको निर्माण सम्पन्न हुन पर्दैन, मैले तपाईँहरूलाई भनिसकेँ, हाम्रा भावी सन्ततिहरूले निर्माण गरिराख्छन्, तर हाम्रो आवश्यकता अनुसार, हामीसँगको भएको भौगोलिक अवस्था अनुसार, यहाँको नक्सा अनुसार यसको गुरु योजना तपाईँ हामीले निर्माण गरिदिनुपर्छ। किनभने तपाईँ हामी अहिले सक्रिय छौँ, तपाईँ हामीलाई भगवान्ले शक्ति दिनुभएको छ। यो बेलामा यो मन्दिरको यो क्षेत्र कति क्षेत्रफल हो, कस्तो योजना बनाउन सकिन्छ, कता पाकशाला बनाउन सकिन्छ, कता सन्त आए बस्ने भन्ने एउटा दुईवटा कोठा सन्तहरूलाई यहाँ राति आएको बेला बाटैमा छ, यत्रो राजमार्ग मेची महाकालीको प्रमुख राजमार्गका छेउमा छन्, दुईजना जोगीहरू आए, दुईजना सन्त आए भने यहाँ आएर बस्ने वातावरण हामीले बनाउन छ। यसका लागि धेरै चिन्ता लिन पर्दैन, कति पैसा माग्ने होइन, तपाईँ हाम्रो मनले दिने हो, त्यो वातावरण बनाउने हो। मन्दिरमा देवालयमा हुनुपर्ने वातावरण जे हो त्यो वातावरण चाहियो। वृद्ध वृद्धाहरूले सत्सङ्गमा रमाउन्, भजन कीर्तनमा रमाउन्, युवाहरू ब्याडमिन्टन खेलेर रमाउन्, केटाकेटी पिङ खेलेर रमाउन्, हरेक समय मन्दिरका घन्टा बजुन्, बिहान बेलुका दिउँसो राति मन्दिरका घन्टा बज्नका लागि राखेको हो हामीले, त्यहाँ पूजा गर्ने बेला मात्रै बजाउने भनेको होइन। त्यस कारणले यो चहल पहलमय ठाउँ बन्नका लागि सबैभन्दा महत्त्वपूर्ण चाहिँ काम के हो भने मैले गरेका कुराहरूमध्येमा मन्दिरको सरसफाइ हुन पर्यो। भगवान भोले भगवान श्रीकृष्णलाई सम्झेर तपाईँहरूले हँसिया समातेर आज सफा गर्नुपर्छ। मैले भनेको छु, मलाई 10-12 हँसिया दिन्छु, म सफा गर्छु। मन्दिरको क्षेत्र सफा हुनु पर्यो। यहाँ आउँदा जङ्गलको छेउमा छ, माथिबाट बाघ आउला, केटाकेटी यहाँ खेल्न जाऊ पिङ राखिदिने भनेको छ, त्यसको अब्जस कसले लिने, त्यसको अपराध कसले लिने? त्यस कारणले मन्दिर वरिपरिका झाडीहरू सबै फाँडिन पर्यो। जुन वृक्षको संरक्षण गर्ने हो तिनको संरक्षण गर्नु पर्यो, आवश्यक भए रोप्न पर्यो, यसलाई वृन्दावनका रूपमा हामीले विकास गर्न पर्यो। यसलाई यी सबै रुखहरूमा रङ लगाउन पर्यो। यहाँ आउँदा कोही मान्छे आयो भने, घरको बालबच्चा हरायो भने, बुढाबुढी मान्छे घरमा भेटिएनन् भने व्यवहारिक कर्म धेरै हुन्छ गृहस्थ कर्ममा, कहाँ जाने भन्दा एकछिन मन्दिर आएर बसेर आउँछु भन्ने वातावरण बनाउनु पर्यो। यो बनाउने काम सबभन्दा महत्त्वपूर्ण काम मन्दिरको सरसफाई र हरेक उमेर समूहका व्यक्ति मन्दिरमा आएर बस्ने वातावरण हामीले बनायौँ भने भगवानको आशीर्वाद हामीमाथि निरन्तर रहनेछ। मैले यहाँहरूलाई यिनै 6वटा समिति बनाउनका लागि स्पेसल तपाईँले निर्देशन माने पनि मान्नुहोस्, सुझाव माने पनि मान्नुहोस्, जेसुकै रूपमा मान्नुहोस्, 6वटा समिति भएनन् भने अनि मैले तपाईँहरूलाई अन्तिममा अहिले छोडेको एउटा समिति के हो भने प्रचार प्रसारको समिति। सबैले मोबाइल खेलाउन जानेका छौँ। यो मन्दिरका फोटा अब सबैका पठाउनु पर्दैन। हामी फेसबुकमा छौँ, ट्विटरमा छौँ, युट्युबमा छौँ, अनेक सञ्जालमा जोडिएका छौँ। यो मन्दिरमा आज यो कर्म भयो भन्ने कुरा यहाँ भएका जति सबैले फोटो राखेर आज भगवानको प्राण प्रतिष्ठा भयो भन्ने कुरा तपाईँ हामीले पठायौँ भने भोलि भगवान श्रीकृष्णको यो कृष्ण मन्दिर कहाँ छ भनेर कसैले खोज्न पर्दैन, सबैले एकैचोटि थाहा पाइन्छ। यी कर्म हामीले गर्न पर्ने कामहरू हुन्, यिनीहरू कुनै गफ होइनन् र कुनै भावी योजना होइनन्, आज गर्ने कर्महरू हुन्। त्यस कारणले यी सबै कामहरू गर्नलाई देवालयको महत्त्व समाजलाई सभ्य बनाउनका लागि छ भन्ने कुरा हामीले समाजलाई पाठ सिकाउनु छ। हाम्रा सन्ततिलाई भविष्यमा एउटा समृद्ध संसार देखाउनु छ, शान्तमय वातावरण देखाउनु छ। त्यो देखाउनका लागि हामीले धेरै बिगारिसकेका छौँ, हाम्रा धेरै कर्महरू बिग्रिसकेका छन्। समाज काल विपरीत गतिमा गएको हामीलाई अनुभूति भइराखेको छ। सनातन हिन्दू राष्ट्र नेपाल अहिले संविधानमा लेखिएको छैन। गौका बेला बेलामा गौ हत्या भएका कारणले तपाईँ हामी सडकमा गएर बस्न परिराखेको छ। ती हाम्रा आस्था हुन्। त्योभन्दा ठुलो कुरो अहिले हामीलाई सनातन हिन्दू राष्ट्र संविधानमा खोज्ने बाहेक पनि ठुलो काम भएको छ। हाम्रा जात जातिहरूका बिचमा फाटो ल्याउनका लागि यति ठुलो प्रयत्न भएको छ, यति ठुलो प्रयत्न भएको छ। त्यो प्रयत्नलाई परास्त गर्ने दायित्व तपाईँ हामीहरूको दायित्व हो। त्यो त्यसका लागि धेरै काम केही गर्न पर्दैन। तपाईँ हामीले आफ्ना मनभित्र नेपालमा भएका सबै मौलिक जात जाति मेरै भाइ हुन् भन्ने सोच्न पर्यो। जब तपाईँ हाम्रा इष्ट देवै फरक छैनन् भने हाम्रो धर्म कसरी फरक हुन्छ? माथि पश्चिमको पहाडमा बसेको र पूर्वमा पहाडमा बसेको त बाहुनमा पनि फरक छ, क्षेत्रीमा पनि फरक छ। भने हिमालमा बस्ने र तराईमा बस्नेको कटकान्ति र कत्लो एउटै हुन्छ भन्ने त त्यो प्रकृतिले दिएको चिज हो। तर जब तपाईँ हाम्रा इष्टदेव एउटै हुन्छन्, बुद्ध भगवान एउटै हुन्छन्, मुक्तिनाथको मन्दिर एउटै हुन्छ, पशुपतिनाथको मन्दिर एउटै हुन्छ। आज कृष्णाष्टमी हामीले मनाइराख्दा थारूहरूले अष्टमीका मनाउँछन्। यिनै हाम्रा वरिपरि ब्रह्मथान भनेर ब्रह्माजीका नाममा ब्रह्मथानहरू बनाएका चौधरीहरूले आज अष्टमीका मनाइराखेका छन्। जब इष्टदेव एउटै छन् भने हामी दुईटा जात कसरी भयौँ?
हाम्रा बारेमा परिचय लिने भनेको सनातन परम्पराले हो। हामी एउटा हो, यो मनमा हामी सबैले भावना लिन पर्यो। त्यसपछि जातीय विभेदका लगायतका जति कुरीति छन्, जुन अनावश्यक कुरीतिहरू समाजमा पालित भए, उत्पत्ति भए, यी सबै कुरीतिसँग हामी सामूहिक रूपमा सङ्घर्ष गर्न सक्छौँ। यो सङ्घर्ष गर्नु आजको आवश्यकता हो। अहिले वर्तमानमा जीवित भएका तपाईँ हाम्रो मुख्य धर्म भनेको यही हो। हाम्रो लागि कुनै सम्प्रदाय आवश्यकता पर्दैन। यहाँ पाञ्चायन भगवान बस्नुहुन्छ पछि भविष्यमा। भगवान बुद्धको बुद्ध पूर्णिमा, चण्डी पूर्णिमाका दिन यहाँ बत्ती बालेर हामीले भगवान बुद्धको पूजा हरेक मन्दिरले गर्नुपर्छ। अब हामीहरूलाई फटाल्ने प्रयत्न धेरै भइसकेको छ। यो जुन फटाल्ने प्रयत्न भएको छ यसको प्रतिकार गर्ने तपाईँ हाम्रो जिम्मेवारी हो। र त्यो प्रतिकार गर्ने मुख्य अड्डा भनेको हाम्रा मठ मन्दिर र हाम्रा देवालयहरू हुन्। जसरी भोले बाबाको मूर्ति र सरस्वती माताको मूर्ति नभइकन गुम्बा पूर्ण हुँदैन। हाम्रो जुन नेपालको र तिब्बतका बुद्धिस्टहरू छन् त्यो गुम्बाभित्र गएर तपाईँ महाबौद्धमा भएको गुम्बामा जानुहोस्, बौद्धमा भएको प्रमुख गुम्बा हो त्यो स्वयम्भूनाथको पछि। त्यहाँ गएर हेर्नुहोस्, एकातिरपट्टि शिवजीको प्रतिमा छ, एकातिरपट्टि सरस्वती माताको प्रतिमा छ। स्वयम्भूको मन्दिरमा गएर हेर्नुहोस्, हामीले जानेको बुद्ध भगवानको त्यही देखाएको थियौँ, लुम्बिनी पनि थाहा थिएन हामीहरूलाई। तर त्यहाँ दुईतिर मन्दिरहरू छन्, आडैमा सरस्वतीको त्यत्रो मन्दिर छ।